प्रधानमन्त्री केपी शर्मा ओली सोमबार स्वदेश फर्किनु भएको छ। प्रधानमन्त्री ओली सिंगापुरमा स्वास्थ्य उपचारपछि सोमबार स्वदेश फर्कनु भएको हो। त्यस अवसरमा उहाँलाई प्रतिनिधि सभाका सभामुख कृष्णबहादुर महरा, राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल्सिना, उप प्रधानमन्त्री एवं रक्षा मन्त्री ईश्वर पोखरेल, नेकपाका नेताहरू वामदेव गौतम, सुभाष नेवाङ लगायतले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा स्वागत गर्नुभएको थियो। 12 वर्ष अघि मृगौला प्रत्यारोपण गराउनुभएका प्रधानमन्त्री ओली गत श्रावण 18 गते स्वास्थ्य उपचारका लागि सिंगापुर प्रस्थान गर्नुभएको थियो। स्वास्थ्य परीक्षणको सबै रिपोर्ट प्राप्त भएपछि प्रधानमन्त्री ओली स्वदेश फर्कनु भएको हो। प्रधानमन्त्री ओलीले विमानस्थलमा सञ्चारकर्मीहरूसँग भने केही कुरा गर्न चाहनु भएन। स्वागतका लागि पुगेका नेता मन्त्रीहरूसँग भने प्रधानमन्त्री ओली हँसिलो मुहारका साथ प्रस्तुत हुनुभएको थियो। प्रधानमन्त्री ओलीका साथ धर्मपत्नी राधिका शाक्य, प्रधानमन्त्रीका राजनीतिक सल्लाहकार विष्णु रिमाल र निजी चिकित्सक दिव्या शाह पनि सिंगापुर जानु भएको थियो। प्रधानमन्त्रीको निजी सचिवालयका अनुसार प्रधानमन्त्री ओलीको स्वास्थ्य अवस्था सन्तोषजनक रहेको रिपोर्ट प्राप्त भएको छ।